हिमालले पुरै चारैतिर ढाक्यो के, घेर्या के, ढाक्यो भने घेर्या के। लालीगुराँस देखाएर आयो त देख। ल है, हामी चाहिँ फाइनली हाम्रो एउटा सुट चाहिँ सकिसक्यो टिकटकको। अब हामी यहाँ लालीगुराँसमा फोटोसोटो खिच्न जाँदैछौँ है। यहाँ हानौँ न, यहाँ ठिक आयो।
यता छु है म। हेलो, म यहाँ छु।
किन आयो त लालीगुराँस? मैले अघि नै यहाँ तल पनि लालीगुराँस देखेँ। लालीगुराँसको खानी छ यहाँ।
त्यहाँ होइन, यहाँनिर खाली ठाउँ चाहिन्छ। त्यसलाई सुरुमा के हुन्छ भन्दा बस्छ नि हामी, जस्तै तिनजना बस्यो, तिनजना मान्छे मात्रै देख्छ कि सुरुमा चाहिँ तिनजना मान्छे मात्रै देख्छ। अनि टक्क 1, 2, 3 समथिङ त्यस्तै के आउँछ त्यो, त्यसमा त्यो धुनमा के हो।
भयो भयो भयो।
फेरि पछाडिको त्यसै।
ल ल ल ल त बिग्रियो भन्न पाउँछ। एक सोह्र फार्म है, हिजोको ह्याङ उत्रिन्छ कि? मैले नखाम भनेको, अलिक चिनी कम भयो क्या, ठिकै छ, सुगर धेरै खानु।
तर ओइलिसकेको रहेछ कि।
अब यसको सिजन सकिएको हो कि।
सकिन लाएर ओइलिसकेको रहेछ कि।
हिउँ पनि भेटेन गाइस।
हेलो, गुड मर्निङ सबैजनालाई। आज नयाँ दिन, शुभ विवाह बिहानी है, सबैजनालाई स्वागत छ। आज चाहिँ अहिले चाहिँ 5 बज्न लागेको छ है। अनि यस्तो छ बाटो, हामी अब हिँड्ने हाम्रो यात्रा सुरु भएको छ।
थाकिसक्यो।
ए, एउटा स्वागत थाकिसक्यो अरे। दम हुनुपर्छ कि दम चाकमा नथाक्नलाई। वहाँबाट चाहिँ अब यहाँ हिँड्यो थाकेर के हो, केही छैन, धेरै लङ त छैन अरे। हिँड्न सक्यो भने त 40-45 मिनटमा पुग्छ अरे। ल अब अँध्यारो छ, बिहानको 5 बजी छ, केही देखेको छैन। त्यही भएर अहिले धेरै नबोलाउँ होला, पछि भ्यू देखेपछि चाहिँ झापाझाप भ्यू देखाउनेवाला छु तपाईँहरूलाई। यहाँ चाहिँ टिकट काट्ने ठाउँ रहेछ है। माथि आयो भने चाहिँ टिकट काट्नुपर्छ, यति कुरो बुझिराख्नु होला। यस्तो भिड छ यहाँ। ओहो। ल अब हामी यहाँबाट टिकट काटेर जान्छौँ है। फाइनली गाइस, के हो त्यो? ओ my God, आइपुग्यो है, आइपुग्यो। अन्त गाड फाटेको भाइ। यता इलाकिहाल्यो, यताबाट हो कि घाम निस्किँदै। ओहो, उभर थाकियो। केटाहरू अझै पछाडि छ, मेरोमा चाहिँ अगाडि अगाडि आएको। यस्तो छ है गन्तव्य हाम्रो। हामी गएर देखाउने नै छौँ तपाईँहरूलाई। चुतिया नै आइपुग्यो। एकजना भान्जा चाहिँ छुटेको छ है, त्यो आउँछ बिस्तारै। ल हेर्नुहोस् हाम्रो अन्नपूर्ण बेस क्याम्प। ल मिठो भ्यू देख्छ यहाँबाट, देख्न सक्नुहुन्छ। ल हामी चाहिँ अहिले कफी खान लाग्यो है। ल आइजाउँ त, यहाँ मस्त बसेर खाइन्छ कफी। यसै 180को कफी। कहाँ लाले सेम हो। गाह्रो छ। अमिर हो गया अभी। एक सोह्र फार्म है, हिजोको ह्याङ उत्रिन्छ कि? मैले नखाम भनेको, अलिक चिनी कम भयो क्या, ठिकै छ, सुगर धेरै खानुहुन्न। भ्यू हेर्दै हामी चिया खाँदै मजाहरू केटाहरू हुँदै। मेरोमा अलि किरकिराएको रहेछ, ठिकै छ। अलिक घाम आएपछि चाहिँ राम्रो आउँछ मेरोमा। चिया खाँदै ल हामी बिस्तारै खाँदै झर्दै गर्छौँ है। ल भान्जालाई कुर्दैछौँ, त्यो कति बेला आउँछ अब। फाइनली दिशा पनि आइपुग्यो है। बिचरा गाह्रो भयो होला यसलाई। चिया खाने हो चिया?
नखाने, नखाने।
लेमन टी खाऊ, ह्याङ उत्रिन्छ।
ना ना ना, नखाने नखाने, भर्खर।
केटाहरू नाइस भ्यू देखा।
सर्लक्कै घेरिरहेको के गोलै छ यार हिमाल त।
के
यही त हो नेपालको सामान भनेको।
केटाहरू यार चाहिँ
भ्यान्चोत उहीँ हो यार, उफ्रियो भने पुग्छ यार।
भन्छ केटाहरूले,
त्यहाँदेखि आउँदा तेरो गाह्रो खाँदैछ।
भन्छ केटाहरूले, यसले भनेको यतिको लागि भन्छ, यहाँ आएर सुकुन हेर्नुपर्छ कि बल्ल।
ओइ के हिउँ त्यो त सेतो सेतो त जम्मै पग्लिगएको रहेछ ब्याड।
अस्ति पानी परेर के उसो भएको
उयो हेर्नु न यहाँ, यो सेतो सेतो छ नि यिनीहरू हिउँहरू
के यो यिनीहरू सबै हिउँ चाहिँ तर भेटेन है गाइजहरू,
ए
ठिकै छ केही छैन। ल है गाइजहरू भ्यू हेर्न सक्नुहुन्छ, अहिले सनराइज हुन लागिरहेको छ, केटाहरूले यहाँ भिडियो बनाइरहेको छ। के छ केटो हालखबर?
त्यही त बाइसले हाल्दैछ क्या
माग्ने बुढो माग्ने।
बस्ने होइन। सुरुमा चाहिँ मान्छे यति मात्रै देखाएको, पछाडि हिमाल नदेखाएर यस्तरी फोटो खिच्ने, अनि त्यसपछि यस्तो गर्दा सर्र माथि गरेर
अगाडि जाऊँ अगाडि।
ए अहिले बनाउँदा नि के के बनाउने?
यस्तो आउँछ त।
मेरो उसै आएन कि भान्जा यार, मेरो यहाँ मेरो सिनै भएन कि आज मेरो भ्लगमा हिमालको। ल नुना नुना ल भन न यहाँ अगाडि अगाडि भन। ए माइक ल्याउने बिर्सेँ कि।
ल पर्दैन,
ल
तर मोबाइलमा त सानो देखिने कि आँखाबाट ठुलो देखियो यार।
के
यत्रो देखेछ यार यहाँ त यार।
नेपाल बेबी। ल जाऊ आऊ।
कति मान्छे हौ, हिँड्न पनि धौधौ हुन्छ त।
ल मान्छे त मान्छेहरू चाहिँ ठ्याक्कै हो
सनराइज हुन लागेको अवस्था, उ के सनराइज के हो?
निस्किन लागेको छ कि सनराइज।
निस्किन टाइम लस ल।
अबे यार टाइम ल्याप्स बनाउन यार, हेत्तेरी यार।
ओए बिस्ने
मसँग खालको छैन अब।
यो हो नि त यार।
यति क्या खेर त म छ नि भ्यू त फेरि
मैले हान्छु यार।
भ्यू हेर्न सक्नुहुनेछ तपाईँहरूले। हिमाल हिमाल देख्नुभएको छ नि पछाडि हिमाल।
चल्छ कि नै है डाटा भन्ने कुरो। चल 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 चल।
सनराइज हुँदैछ यहाँ, यस्तो नाइस भ्यू कहाँ देख्न सक्नुहुन्छ अरू तपाईँहरूले भन्नुहोस् त गाइजहरू। यस्तो दामी अलिक छड्के भएछु यो अलिक भएछु, लास्टै चिसो भयो, हातहरू पनि लास्ट चिसो भएछ है। छु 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 त्यसले ल विषय फेरि एउटा दुइटा खिचे जस्तो
मान्छे धेरै ठिकै छ, अलिअलि त देखिन्छ होस्।
विषय ल टिचर आएन आएन उतातिर खिच्ने क्या। ल ल गाइजहरू नाइस भ्यू छ, यो स्वर्ग हो कि यो भनेको चाहिँ स्वर्ग स्वर्ग केही होइन।
स्वर्ग
तपाईँहरू यता होइन, यहाँ देखा नि, यहाँ देखा बाटो एउटा
ओए एन्चो स्क्रिन टाइम मलाई दे हेरेर यहाँ।
मेन तपाईँहरू चाहिँ घर बसेर सुत्दै बस्नु, हामी चाहिँ हेर्दै बस्छौँ है।
हामी चाहिँ अब यही उमेरमा मेरो उमेरको सबै यहाँ सुन, मेरो
ल मेरो उमेरमा
हामी हेर्दै बस्छु ल।
उमेरको सबै जेन्जी भाइ बहिनीहरू अथवा दाइ दिदीहरू,
मान्छेहरू हेर्ने
शब्द मेरो के छ भने होइन, यहाँ राम्री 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 फरेनर्सहरू छ है, कुइरिनी भन्न मिलेन, अलिक फरेनर्सहरू छ होइन, राम्री
तर राम्रो आउँदैन, यो घामले कुछ भयो यतातिर तर हाम्रो त्यस्तो आँखा जाने
लोयल, I'm एकदम लोयल।
जाने
या भोरे पानी, ए यो त पुन हिलमाथि चढिसक्यो खै, हिउँ पनि अलिकति आश थियो तर अलि गर्मी लागिसक्यो, ढिलो भएछ, अलिक छिटो आएको भए हिउँ पनि भेट्थ्यो होइन, भेट्थ्यो तर भेटेन।
जाडो भयो।
ऊ त्यो त हाम्रो गाइस म कुइरिनीसँग फोटो खिच्न जान्छु, अब म सोध्न जान्छु।
नाइस नाइस नाइस। हेर्नु लालीगुराँस हेर्न सक्नुहुन्छ, यहीँ पनि छ है। ओहो मान्छेहरू पनि हेर्न सक्नुहुन्छ, भ्यू नै मजा हो कि यहाँ नसक्नु छ।
नसक्नु छ नसक्नु छ।
तिमी त फुलहरूको देशमा बस्छौ रे त भने जस्तो हो कि।
अहिले पछि आउन जाऊँ त।
हुँदैन पागल रहेछ भोलि साइको छ यो। म यहाँबाट दामी भ्यू। ओइ बनाउनु छिटो,
ए ल ल ल ए जान्छु।
म जान्छु कि ल छैन।
भयो हो, फोटो खिच्नु लागेको होइन, अलिकति त हलचल देऊ न। फेरि पैसा पछि घुम्ने जाया करो गरेर हान्ने त।
यहाँ केटाहरू चाहिँ यहाँ फोटो खिच्नलाई लडीबुडी गरिरहेको छ।
भयो
रोइ रोइ फोटो खिचिरहेको।
एउटा हुन्छ कि
भयो भयो, एउटा भने हुन्छ क्या। ल
ए न डबल खिच्छ नि।
झन् मिल्छ। चाहिँ त्यहाँ पुरा
भिड त बनाएर कति हँसाएको
भान्जा त्यहाँ पुरा सहयोगी बन्न गइरहेको छ,
माथिको टावरै हाल्छ कि टावर नै आउनु।
फोटो खिचिदिने मान्छेहरू यहाँ।
अलि टाढादेखि खिच्नुपर्छ है।
भान्जा दिशा महिना कति हो फोटो खिचिदिएकोमा?
है के को दिन्छ भने लिन्छ, जति दिन्छ त्यति लिन्छ।
है
गरिबीमा आटा गिला भने जस्तो।
हो र होइन होला, खिच्दै के खिच्दै छिटो जाऊ।
ए यिनीहरूलाई देऊ न यार।
ल एउटा फोटो खिचेर हामी निस्किन्छ।
दौडिया
यिनीहरूसँग बस्नु।
ल हेर्नु है विदेशी मान्छेहरू।
जानु बस के हुन्न।
ए हामी नि म नि बस्छु कि ओइ। ए मिल्दैन होला है अरूको ग्रुपमा त।
क्यान जोइन
न
आम भनेको इग्नोर हान्यो। गाइज गाइज यता कुइरेलीले भर्खर मलाई इग्नोर हान्यो। मैले म नि आम हजुरहरूसँग फोटो खिच्न भनेको can I join भनेको केही बोलेन। फेरि आयो है कहाँ हो? ओइ खै त्यो यो त हेलिकप्टर हो। ए होइन यो त के हो कि औ ओइ दाइ यो कस्तो
प्लेन दुईजना चोरहरू
ल एकजना हट एकजना हट।
ठ्याक्कै यहाँ। खै तेरो धुर्मुसे टोपी।
हजुर नि जान्न गइहाल्नु। खै मैले
ल
ल
यता फोटो खिचिदिनु पैसा हो कि पुरा यहाँ खिचिदिने मान्छे हो नि त यहाँको।
लिन्न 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 हावा।
अनि जब महिना कति हो बाबु?
Only $100।
डलरै कम्फर्ट हान्नुपर्छ त नि।
अँ म त I'm dollar lover.
हो र होइन होला।
भयो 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 फेरि पछाडिको त्यसै कहाँ भएन।
ल ल ल ल त्यहाँ बिग्रियो भन्न पाउँछ। ल ल हेर कहाँ गयो, कसको यो मोबाइल?
हजुरको ए मोबाइल दिदी ए यता रहेछ यता
मोबाइलै नलिएर जाने क्या? ए ल
जुगै नि हुन्छ जानु न।
म नि खिचिदिनुपर्छ क्या। जान जा यो म पालै पाएन यार गाइजहरू यार, के गर्नु, अब अर्को बारी खिचिदियो, आफ्नो त पालै आएन।
फोटो खिच्ने पालै पाएन होइन त्यो कुनिलले आमा झुवा मलाई नि क्यामेरासँग त किन हो त्यस्तो, म धेरै त्यस्तो छु र भनेको खै मलाई बल्ल क्यामेरा मन लाग्यो।
हेर्दाखेरि फोटोग्राफर जस्तो छ नि त, त्यही भएर हो क्या। अहिले टिकटकको प्र्याक्टिस हुँदैछ। टिकटक भ्लगर हो नि त।
लाज शरम केही छैन हामीमा, हामी पब्लिकमा भिडियो बनाइदिन्छौँ, कसको पब्लिक के गर्छ आइज सिङ्गल सिङ्गल घरमा
लाज पचिसक्यो क्या, लाज पचिसक्यो।
जान्छ र माया त्यो परी गाउँमा कति
स्टार्ट गरेर
ऊ ढल्यो
ल है, हामी चाहिँ फाइनल्ली हाम्रो एउटा सुट चाहिँ सकिसक्यो टिकटकको। अब हामी यहाँ लालीगुराँसमा फोटोसोटो खिच्न जाँदैछौँ है। यहाँ हानौँ न, यहाँ ठिक आयो टक्कै यहाँ बसेर ट्राई गरौँ न। हिमाल पनि देख्ने तरिकाले, लालीगुराँस पनि देख्ने तरिकाले खिच्नुपर्छ कि। यिनीहरू ठिक राम्रो होला कि यिनीहरू? ठक्क यसरी हान्यो भने यहाँबाट राम्रो आएको होला कि। लालीगुराँस नाइस, ठ्याक्कै हान्यो।
तर ओइली सकेको रहेछ कि,
अब यसको सिजन सकिएको हो क्या।
अब सिजन सकिन लाएर ओइली सकेको रहेछ कि।
हिउँ पनि भेटेन गाइस। यो वाला ट्रेन गरौँ भनेको केटाहरूलाई यो वाला मान्छे नै मान्छे छ।
ल गरौँ न त, त्यहाँ हानौँ न त।
त्यहाँ होइन, यहाँनिर खाली ठाउँ चाहिन्छ। त्यसलाई सुरुमा के हुन्छ भन्दा बस्छ नि हामी, जस्तै तिनजना बस्यो, तिनजना मान्छे मात्रै देख्छ कि सुरुमा चाहिँ तिनजना मान्छे मात्रै देख्छ। अनि टक्क 1 2 3 समथिङ त्यस्तै के आउँछ, त्यसमा त्यो धुनमा के हुन्छ कि अनि टक्क तिनैजनाले यस्तरी घोप्टे भएपछि चाहिँ सर क्यामेरामा जान्छ कि पुरै हिमालहरू देखिन्छ कि।
यो चाहिँ हाम्रो के भन्ने यो डाइरेक्टर है,
को डाइरेक्टर देखा यहाँ झाटो।
यो कोरियोग्राफर हो, म डाइरेक्टर हो।
कोरियोग्राफर डाइरेक्टर यो
यो चाहिँ
कोरियोग्राफर भन्दा त डाइरेक्टर के लाग्छ।
हिरै हो।
झाटो झाटो चाहिँ यो चाहिँ
ल गाइस, कहिले देख्न नपाउने
यो चाहिँ हाम्रो पिङ्की
पिङ्कीवाला यो चाहिँ।
हामीले त पिङ्कीवाला
पिङ्कीवाला लालीगुराँस। ए मोबाइलमा हेरेर इन्जोय गर। यता छु है म, हेलो म यहाँ छु।
ल है गाइसहरू, हामी चाहिँ अब जान लाग्यो, धेरै लङ टाइम भइसक्यो। हामी आज पोखरामा नि बस्नुपर्छ है, त्यही कारणले हामी हिँड्नुपर्छ। अब नास्ता सास्ता खाएर हामी जान्छौँ अनि आधा बाटोसम्म गाडीमा जान्छौँ, त्यसपछि हाम्रो बाइक नि छ। बाइक फेरि अलिक कन्डिसन खराब भयो कि यार केटाहरू हिजो पल्टाएर। ल हामी अब जानुपर्ने हुन्छ किनकि आज नाइटमा न्यु इयर हुन्छ नि त, त्यही कारणले आज न्यु इयर मनाउनु जानुपर्छ। भ्यूहरू हेरिसक्नु भयो होला, नाइस भ्यूहरू है, राम्रो छ भ्यूहरू, लालीगुराँसहरू पनि छ, सबै छ। केटाहरू यहीँ छ, अरू मान्छेहरू नै हुनुहुन्छ। अहिले त एकदम भिड खाली भयो, अघि त आमामा यस्तो भ्यू थियो, हिमालले पुरै चारैतिर ढाक्यो के, घेर्यो के, ढाक्यो भने घेर्यो के। लालीगुराँस देखाइरहेको थियो, देखिरहेको थियो लालीगुराँस। मैले अघि नै यहाँ तल पनि लालीगुराँस देखेँ। लालीगुराँसको खाने छ यहाँ।
सुरुमा यस्तो ठाउँमा
ल हामी अब जान्छौँ यहाँबाट, अब धेरै टाइम नै भयो, त्यही कारणले हामी यहाँबाट हिँड्नुपर्छ। सबजनाले हेरे लाज लाग्यो, त्यही पनि म यतिको कन्फिडेन्स आजभोलि के लाग्दैन। ल हामी जान्छौँ बिस्तारै है। ल गएको हामी बिस्तारै बिस्तारै फोटोसोटो खिच्दै भिडियो बनाउँदै जान्छौँ।
कुन एउटा फोटो हानेर
गाइसहरू हामी चाहिँ आधा बाटो हिँडिसकेको छ, ओह्रालो ओह्रालो बाटो छ। यो चुतिया जिमवाला खुट्टा हल्ले अरे, त्यो भने नि जिमवाला भनेको बाहिर मात्रै उयो छ, भित्र खोक्रो हो के। त्यही हो कुरो चाहिँ। हामी नर्मल दाल भात खाने मान्छे, फिट एन्ड फाइन छ त्यहाँ। हुन त पहिला नै ट्रेनिङ सेन्टर हिँडेको, त्यो भएर खुट्टाहरू मजबुत छ, त्यस्तो भन्नु पऱ्यो। ल लालीगुराँस हेर्नुहोस्, यस्तो राम्रो छ पुरा लालीगुराँस, लालीगुराँस,
क्या मस्त निदा थियो होला यार यहाँ सुत्नु।
लालीगुराँस मस्त निदा आउँथ्यो बाबु, ए निदा निदा हुन्थ्यो होला नि चिसोले बाबु।
हाम्रो खाना।
ल हेर्नु सक्नुहुन्छ। ल अब हामी जान्छौँ तल, तल गएर ब्रेकफास्ट हानेर हामी हिँड्नुपर्ने हुन्छ। गाडीहरू त्यहाँ छ। ल हामी चाहिँ यहाँ ब्रेकफास्ट हान्दैछ, मेरो त सकिन लागिसक्यो, केटाहरू यहाँ हान्दैछ है। खानै पऱ्यो, भोक लागेपछि। हामी यहाँ ब्रेकफास्ट खाएर हामी अब हिँड्छौँ, ढिलो भइसक्यो किनकि हामी आज चाहिँ पोखरा पुग्नु पर्ने हुन्छ है, त्यही कारणले हामी बिस्तारै जान्छौँ नास्ता खाएर। ल ल है बाई बाई घोरेपानी, अब हामी छुट्टिने बेला भयो। अब हामी चाहिँ हिँड्दै जान पर्यो है, गाडी पाएन, त्यो कारणले यो मोटा चाहिँ हिँड्न नखोजेर बल्ल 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 जबरजस्ती लिएर हिँड्ने। Thank you for your visit. अनि हामी हिँड्दै जान लागेको छ है। यताबाट चाहिँ welcome होला हौ, welcome to Ghorepani Poon hill. अनि हामी चाहिँ हिँड्दै जान लाग्यो, हिँड्दै समथिङ 1.5-2 घन्टा लाग्छ अरे भन्ने थियो। अब हेरौँ कति लाग्छ टाइम, त्यो अनुसार देखा जाएगा, खेल्दै खेल्दै जाने हो। के भन्दा नि बिहान पनि हिँडेर उहाँ गइयो, अहिले पनि हिँडेर घर जाने। हुन त बाइक हाम्रो खासै टाढा छैन, त्यही नि उहाँसम्म पुग्नलाई पनि 2 घन्टा लाग्छ अरे के, भनेपछि बुझ्नु कति टाढा छ। बरु यहाँबाट बरु खासै टाढा छैन, यहाँ घोरेपानीबाट लगभग लगभग तपाईँहरू हिँड्न सक्नुभयो भने त 1 घन्टामै पुगिन्छ छुट्टी हिँड्यो भने। अनि त्यही कारणले हामीलाई त 1 घन्टा पनि लागेन। अनि सबभन्दा टाढा दुःख भनेको चाहिँ पोखराबाट, पोखरा भन्दा नि त्यो घान्द्रुक छिर्ने बाटोबाट त्यहाँबाट चाहिँ गाँड पेलाइछ सिधै। म भन्छु त्यहाँ तपाईँहरू आउनु चाहनुहुन्छ भने चाहिँ त्यहाँको घान्द्रुकको त्यो उस के भन्छ नयाँ पुल भन्ने ठाउँबाट चाहिँ गाडी लिएर आउनु होला, बाइक भए पनि। तर यसो क्रस फायरहरू डट बाइकहरू चाहिँ सम्भव हुन्छ ग्रुपमा आयो भने, एक्लै त फेरि गाह्रै हुन्छ। नत्र भने यो एनएस बुलेट 150हरू त लगभग गाह्रै हुन्छ। तर ग्रुपमा आयो भने चाहिँ आँट्न सक्नुहुन्छ है। हामी चाहिँ किनकि अस्ति हिजो पल्टेको थियो नि त, त्यही कारणले अलिकति आँटेन, एनएस पनि चढेको थिएन, अनि त्यही भएर हामीले आँटेन। लाली गुराँसहरू यस्तो छपक्कै छपक्कै छ, ए जति
टिप्नु पाइन्थ्यो होला नि लाली।
पाउँछ होला नि, यस्तो छपक्कै छपक्कै। अरू ग्रुपहरू नि ए सब हिँड्दै जाँदो रहेछ क्या। अनि ल हामी चाहिँ आज मैले तपाईँहरूले भनिरहेको छौँ पोखरा आज न्यु इयर मनाउने छ है। पोखरामा चाहिँ हामी नाइटको आज नाइट।
अनि हामीले बाइक राखेको ठाउँमा निस्किने बाटो चिने?
ल त्यहीँबाट त निस्किने, त्यहीँ त निस्किने।
त्यहीँबाट हो ट्रेकिङ गर्ने?
अँ।
होइन, यही बाटो उनीहरूको मान्छेहरू उहाँसम्म पुग्छ।
मान्छेहरू त्यही त हो, मजा मजा हिँड्नेको मजा त्यही त हो।
मजा।
ओहो ल अब के गर्नु त नि, अब गाडी नभएपछि स्थिति त्यसरी, त्यही माथि छैन। आज पोखरा पनि बस्नै पऱ्यो। हामी भनेको हामी गरिब गरिब उसोहरू हो कि टुरिस्टहरू।
एउटा त निन्द्रा नि पुगेको छैन मेन चाहिँ, अर्को बिहानभरि पनि त्यत्रो हिँड्यो, अहिले नि हिँड्यो।
ल ठिक छ ल, अब हामी एकै एउटैमा मात्रै बोर गरेर राख्नु, हामी अहिले देखाउनेछौँ उता। ल ल गाइसहरू, हामी चाहिँ फाइनली आइपुग्यो हिँड्दै। यस्तो खुट्टा दुख्यो, बिहान पनि हिँड्यो, नास्ता सास्ता खाएर गाडी नपाएर यहाँ अहिले चाहिँ गाडी यहाँ यो रहेछ कि पार्किङ। हाम्रो बाइक ऊ त्यहाँ राखेको थियो हिजो, एउटा ढुवासे भ्लग बनाउँदै हिँड्यो। अनि गाडी यस्तो छ। ल हामी जान्छौँ बाइक साइक लिएर, अब बाइक बनाउनु पर्ला सकेसम्म, बजेट कम्ती छ, हेरौँ के कसो हुन्छ। किनकि पोखरा पनि हाम्रो बस्ने छ नि त, बस्नेवाला हो नि त, त्यही भएर अब पैसा बजेट पनि हेर्दा पनि पुग्छ पुग्दैन। यहाँ अब अलिकति अलिकति पार्किङ सार्किङ पैसा दिउँला बरु। बाइक चाहिँ त्यहाँ छ, हाम्रो त्यहाँ छ बाइक चाहिँ। ल हामी फाइनली आइपुग्यो बाइकतिर, अब बिस्तारै जान्छौँ पोखरातिर है। अनि हामी सिधै पोखरामा हामी हतार हुन्छ होला, भिडियो बनाउन अलि भ्याउँदैन होला, त्यही कारणले चाहिँ हामी अब सिधै पोखरामा भेट्नेवाला छौँ है। पोखरामा सिधै नाइटमा हेरौँ अब कति बजी पुग्छ, तिन चार घन्टामा त पुग्नुपर्ने हो कि अरे, के हुन्छ हेरौँ अब पुग्छ पुग्दैन। गाडी फाटिसक्यो यहाँ बाइक हाम्रो फाइनल्ली आइपुग्यो। कस्तो कस्तो अनुभव लागेर बाइकमा बस्नु पाउँदा?
एकदम खुसी लाग्यो, बाइक भएको ठाउँमा आइपुग्यो, अब हिँड्न पर्दैन।
अब दुःख छ नि त, फेरि दुःख छ नि त, चलो
बाटो दुःख छ, त्यो त चलाउनेलाई हो, म चलाउँदिनँ। म हिजो पल्टेदेखि मेरो आँट हराइसक्यो।
हो र होइन होला। तिनजना चोरहरू एउटै फ्रेममा यार। हामी चाहिँ फाइनल्ली पोखरा न्यु इयर मनाएर आइसके रुममा, त्यही कारणले अलिकति लेट भयो। अहिले चाहिँ 12 समथिङ, 12:10, 12 बजेर 10-15 मिनट हो र, 12:30 भइसकेछ।
12:30 भइसक्यो ब्रो। अँ
ल कस्तो भयो आजको न्यु इयर?
एकदम एकदम जीवनको सबैभन्दा पहिलो एक्सपिरियन्स यस्तो। अब नभए घरतिर हुँदा त केटा केटाहरू हुन्थ्यो, हुन चाहिँ हुन्थ्यो है, तिन चारजना केटाहरू हुन्थ्यो, आफ्नै धुनमा रमाइलो हुन्थ्यो।
हामी
तर अहिले चाहिँ यो पोखरा एरियामा चाहिँ होइन, अहिलेसम्म पनि एकदम मान्छेहरू वाइल्ड हिँडेर, मान्छेहरू नेपालीभन्दा बढी टुरिस्टहरू थियो क्या।
टुरिस्टहरू छ होइन,
टुरिस्टहरूले नि एकदम इन्जोय गरेर बाजातालमा नाचियो होइन, यो कन्सर्टमा नाचियो, बाजातालमा टुरिस्ट नाचेको देखेर मलाई एकदम मजा लाग्यो।
छ भिडियो मसँग, म हालिहाल्छु नि।
मलाई त्यो चाहिँ एकदम बवाल लाग्यो होइन। यो सबैभन्दा बेस्ट न्यु इयर चाहिँ मैले यो इयरलाई चाहिँ अहिलेसम्म है, 2083सम्म चाहिँ सबैभन्दा बेस्ट न्यु इयर हो यो चाहिँ होइन। ठिक छ होइन, अब अर्को वर्ष अझै रमाइलो होला के थाहा होइन, तर अहिलेसम्म चाहिँ आजको दिन चाहिँ मेरो लागि एकदम बेस्ट हो है।
ल ओके छ। ल यहाँ मान्छेहरू हेर्नु सक्नुहुन्छ, त्यहीँ क्लब छ। आमामामा
मैले त ब्रो क्लब छिरम भनेको केटाहरू मानेकै
होइन, नेक्स्ट टाइम केही छैन केटाहरू यहाँ बसेर यो एउटा अल्छी। नेक्स्ट टाइम छिरमा नि भन्छ ल।
येलो डिजाइन यो नेक्स्ट टाइम जस्तो।
ल, अहिले चाहिँ हामी सुत्नुपर्छ है, रात पनि धेरै भइसक्यो। भोलि 1 गते, भोलि अब हामी घर फर्किनुपर्छ। भोलि बिहान के के प्लान हुन्छ अब त्यो भ्लगमा हुने नै छ। आजको चाहिँ बिदा हुन चाहन्छु है सबैजनालाई। रमाइलो भयो एकदम बवाल। फर्स्ट टाइम मेरो पनि फर्स्ट टाइम न्यु इयर हो, सबैको केटाहरूको चारजनाकै फर्स्ट टाइम हो यस्तो रमाइलो पोखरामा दामी। खास गरी चाहिँ हामी त्यही हिजो घोरेपानी पुगेर आज चाहिँ न्यु इयर मनाउने तरिकाले नै आउने भनेको त्यस्तै नै भयो है। तर एकदम थाकेको छ किनकि हिजोदेखि नन हिँडेको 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 छ नि त, त्यही कारणले ल रमाइलो भयो, तपाईँहरूले नि इन्जोय गर्नुभयो होला। ल आज यति नै भन्दै हस् त, धन्यवाद।